आजको कार्यक्रम उद्घाटन भएको जानकारी गराउनु भयो। अब हामी फेरि पनि कति पनि ढिला नगरी कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन गइरहेका छौँ। म अलिकति हल्ला भएको देखिरहेको छु, कृपया शान्त भएर आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
मौरी पालक किसान चितवन जिल्लामा मौरी पालकहरू, चितवन जिल्लामा मौरी पालक किसानहरूमध्येमा म एउटा चले तापनि अहिले व्यावसायिक रूपमा चाहिँ मेलिफेरा मौरी पालन आयात भएर चाहिँ नेपालमा मौरी पालन सुरु हुँदै गएको अवस्थामा चाहिँ अहिले मौरी पालक किसानहरू चाहिँ अत्याधिक उत्पादन र बजारीकरणको अभावमा अत्याधिक दुःख पाइरहेका छन्। र साँच्ची भन्नै पर्दाखेरि अब यही अवस्था एक दुई वर्ष आयो भने अब मौरी पालन व्यवस्थाबाट चाहिँ थाहा छैन। तर चाहिँ हामीले घर घरमा मह थन्क्याएर राखेका छौँ, तर विदेशबाट मह आयात भइराखेको छ अब र नक्कली मह बाहिरबाट आइराखेको छ। त्यसलाई नेपाल सरकारले प्राथमिकताको रूपमा दिन्छ र त्यही मह लिएर आएर यहाँ प्याकिङ गरेर बेचिन्छ। उनीहरूको कारखाना चलिराखेको छ। त्यो मह हाम्रो नेपालको किसानबाट मह कसैले पनि किनेको छैन। ती कारखानाहरू कसरी चलेछन्, ती ब्रान्डिङ महहरू कसरी के अरे प्याकिङ भएछन् र बेचिएका छन्, त्यसको अनुगमन हुनु पर्यो। र नेपाली किसानहरूको उत्पादित मह चाहिँ किन बजारमा चाहिँ जान सकेन र नेपाली किसानहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ विभिन्न स्रोतबाट चाहिँ अनुदानको कार्यक्रमहरू ल्याइन्छ, मौरी पाल्न लगाइन्छ, घार वितरण गरिन्छ, सामग्रीहरू वितरण गरिन्छ र त्यसबाट उत्पादन भएको मह चाहिँ तपाईँको बिक्री गर्ने कुनै माध्यम छैन। नेपाल सरकारले बाहिरबाट मह ल्याइदिन्छ। जुन मान्छेले लगानी गर भन्छ त्यो मान्छेले लगानी गरिदिन्छ, त्यो संस्थाले लगानी गरिदिन्छ, नेपाल सरकारले लगानी गरिदिन्छ, किसानले उत्पादन गर्छ र बिक्री गर्ने बेलामा चाहिँ त्यही लगानी गर्ने कर्ताले चाहिँ विदेशबाट मह आयात गरेर सजिलोसँग सस्तो मूल्यमा भन्सार छुट गराएर विभिन्न बाटोबाट चाहिँ मह आयात गर्दाखेरि पनि मुख दर्शक भएर चाहिँ बसेको अवस्था छ। त्यो अवस्थाले।
सम्पूर्ण उपस्थित हुनुभएका, यस हलमा उपस्थित हुनुभएका एकदमै आभारी नै चाहिँ भएका थियौँ र हुँदाहुँदै राम्रै अवस्था भइरहेको थियो। फेरि उहाँलाई अनेक किसिमबाट हाम्रा रबि लामिछानेज्यूलाई हटाइएपछि अनि ती सबै तस्करहरूका त्यो दिनमा पुरा नाका नाकामा चाहिँ उनीहरूको ठुलो एउटा भव्य पार्टी आयोजना भयो र फेरि बिस्तारै उही बाटोबाट उही सेटिङबाट फेरि माछा आउने क्रम सुरु भएको छ। हाम्रा आदरणीय माननीयज्यूहरूलाई म यो कुराको जानकारी गराउन चाहन्छु। अर्को कुरा थियो, माछा किसानको लागि विद्युत महसुलमा चाहिँ छुट हुनुपर्छ, किनभने माछा भनेको माछा पनि एउटा चाहिँ कृषि हो। हामीलाई नेपाल विद्युत प्राधिकरणले हामी माछा पालकहरूलाई उद्योगको रूपमा राखिदिएको छ र हामीलाई कृषि मिटरको सरह हामीलाई एउटा कृषि मिटरमा थियो पहिला, अनि पछि गएर हटाइदिएको छ। यो कुरा सम्बोधन भएको छैन। यो कुरालाई सम्बोधन होस्। हाम्रा यहाँ उपस्थित माननीयज्यूहरूलाई म चाहिँ अनुरोध गर्न चाहन्छु, यसलाई यथाशक्य नीतिगत रूपमा माछा कृषकको लागि कृषि मिटरको व्यवस्था हुनुपर्छ भन्ने त्यो माग हाम्रो सम्बोधन हुन सकेको छैन। यसतर्फ म पुनः ध्यान आकर्षण गराउँदै म आफ्नो प्रश्न यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
गाउँ टोल टोलमा विभाजित भएका सहकारीहरूको सिन्डिकेट र यो सहकारीहरूमा आसन ग्रहण गरेर बस्नुभएका विभिन्न सङ्गठन, पार्टी, संस्थाका व्यक्तिहरूले सही ढङ्गसँग सञ्चालन नगरिदिने र माथिको निर्देशन अनुसार काम गरिदिनु नै प्रमुख समस्या हो। चाहे ती साना किसान हुन्, चाहे वन बफर क्षेत्रमा हुन् या चाहे तपाईँको दुध डेरीहरूमा, समस्या समग्रमा सिन्डिकेट नै हाम्रो प्रमुख समस्या हो। नत्र समस्याको समाधान किसानसँग आफै छ, तर हामी एउटै मालामा आएर चाहिँ गर्न सक्दैनौँ काम। खास गरी केही वर्ष पहिला मैले कुखुरा पालन गरेको थिएँ, सानै हो, 9-10 सयको कुखुरा। तर हामीलाई समस्या के भयो, दाना सप्लायरबाट समस्या भयो। पहिला सुरुमा दाना सप्लायरहरूले क्यास लेखिदिने, दाना टाइममा नदिने, महँगाई बढाइदिने, हेचरीवालाहरूले धेरै समस्या दिए। मुख्य टाइमको सिजनमा उनीहरूले चल्ला राखिदिने, अरू बेलामा चाहिँ हामीलाई चल्ला महँगोमा दिने। र जतिखेर किसानसँग कुखुरा अत्यधिक रूपमा, साना किसानसँग अत्यधिक रूपमा उत्पादन हुन्छ, त्यसपछि त्यो विभिन्न किसिमका।